कार्यक्रम फेरि अगाडि बढा। किन अगाडि बढा भनेपछि कार्यक्रमै अगाडि बढाएपछि आफू अगाडि बढ्नु परेन होइन त। अब कुरो के छ भन्दाखेरि चाहिँ अब कुरो छ, आहा मेरो एउटा घटना सुनाउँछु के। घटना के छ भन्दाखेरि चाहिँ अस्ति मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ हाम्रो छक्का पन्जामा नि तपाईँहरूले चिन्नुहुन्छ नि, मासु आयो मासु भन्ने चाहिँ कलाकार शारदा गिरी, उहाँलाई यसो गफ गर्नु पऱ्यो भनेर आफ्नो कोठा घरमा बोलाएको। के बिजोग भयो, के गरेँ मैले त्यसरी पाहुना बोलाउने, आफूले चाहिँ लेखेर त आफ्नो गति के छ भन्ने कुरो त हाम्रो त गुन्जन बाबु र त्यो अर्को उमेश छन् नि, दुईजनामा खिचिराखेर छन् नि त। पछि मैले पनि थाहा पाएँ, त्यो तपाईँहरूलाई पनि देखाउँछु। ल हेर्नुहोस् फिल्मी किरोभित्रको फिल्मी किरो।
ल हेर यो बुढाको ताल, ल हेर यो बुढाको ताल। अब के गर्नु? मलाई चाहिँ एकछिन आउनुहोस् न, कुराकानी गर्न पर्यो भनेर बोलाउनु भयो। अहिले चाहिँ फस फस निदाएछन्। अब यो बुढालाई कसरी उठाउने त मैले? ए यहाँ यो छ, यो बुढालाई अर्डर अर्डर अर्डर
नियमपत्ति नियमपत्ति
अर्डर अर्डर। ए बुढा बाजे, के हो? मलाई चाहिँ कुरा गरौँ भनेर बोलाउने अनि आफू चाहिँ फुइँ फुइँ निदाउने, यो त भएन नि।
होइन, रातभरि सुत्यो थिएन क्या, त्यही भावनाले चाहिँ रातभरि छक्का पन्जा 3 हेरेको चाहिँ सपना देखेँ।
एहे, अनि फिल्म त हेर्न मन लाग्छ।
मासु आयो मासु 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 मासु।
यस्तै हो, मरेर लानु के छ र, दुई दिनको जिन्दगानी, आज मऱ्यो भोलि दुई दिन भइहाल्छ। अनि साँच्चै होइन बाजे, तपाईँ कतिको फिल्म हेर्ने गर्नुभएको छ? अब टिभीमा त धेरै तपाईँको त फिल्मी किरो भनेर त चर्चै भएको छ त, के हो यो?
चर्चा भएको छ। फिल्म पनि चाहिँ मैले राम्रै हेर्छु, वर्षमा एक दुईवटा त हेर्छु।
ए वर्षा एउटा ल भएन, उहाँ पनि फिल्मी किरो भनेको छ, वर्षमा एउटा दुईटा हेर्छु रे, लाज मर्नु। अनि जय भोले हेर्यो कि हेरेन?
ल यो खास अन्तर्वार्ता कसले लिएको हो? म गेस्ट हो कि म त के हो सपनामा छु
ल अब यस्तो निधार सुत्ने मान्छे के अन्तर्वार्ता लिनु भने? मैले लिन्छु नि तपाईँको, हो नि।
हो र? जय भोले हेरियो त।
हेरियो।
ए जय भोलेमा नि त छ तपाईँको त त्यो बिचरा कस्तो सिरियस रोल सौगातको आमा।
अनि अब हेर्न पर्छ हो। यसै गरी हाम्रो दर्शकहरूले सबैले चाहिँ नि जय भोले, छक्का पन्जा जतिले हेर्न भएछ, अहिले यस्तो मन पराइदिनु भएको छ, कस्तो आनन्द लाग्छ के सुन्दा पनि।
हो अब यसो अलिकति पहिला कुरा गरौँ, सबभन्दा पहिला कहाँबाट सुरु गर्नुभयो कलाकारिता?
मेरो सबभन्दा पहिला मैले एउटा सम्झौता भन्ने भिडियो फिल्म हजुरहरूलाई थाहा छ कि छैन? हुन त दारीजुङ्गा फुले हिसाबले त थाहा होला जस्तो लाग्यो।
होइन थाहा थियो, म त पहाडतिर बस्थेँ नि त, त्यो थिएन नि त त्यति बेला।
ए हाम्रो प्रेम बानियाले बनाउनु भएको थियो त्यति बेला, अनि त्योदेखि सुरु गरेको हो मैले।
भनेपछि कति साल हो र यो?
यो त हजुरको 2044-45 सालतिरको होला।
ए म त त्यो टिभीमा अर्को कार्यक्रम चलाउने प्रेम बानिया हुन् कि भन्ने सोचेको म त, त्यो पुराना प्रेम बानिया।
ए पुरानो प्रेम बानिया हो।
ए त्यही त, 44-45 साल भनेपछि भिडियो फिल्मबाट सुरु गर्नुभयो। अनि त्यसपछि फिल्म चाहिँ पहिला कुन खेल्नुभयो?
हजुर, फिल्म पहिला चमेली,
चमेली। यो कसको फिल्म थियो चमेली?
चमेली हरि सिलवाल,
ए अँ हो, चमेली भनेपछि त यो त अलिकति महिलाको सम्बन्धी।
हरि सिलवाल अलि हजुर हजुर, महिलाको सम्बन्धी बम्बईका जम्मै ऊहरू थिए।
अँ
अब पहिलो फिल्म गरेँ आफूले, खासै त्यति मलाई उनीहरूको नाम चाहिँ त्यति ऊ भएन।
अँ
पहिलो फिल्म गरेको ऊ गोदावरीमा 15 दिन बसेर मजाले गरियो जे होस्।
ए फिल्म। अब नानीको त एउटा कुरा छ, मैले यही बेला सोधेँ है त, हजुरको चाहिँ त्यो हाम्रो के अरे नाम हुनुहुन्छ नि एकजना चाहिँ हरि शरणम भन्ने
ए हाम्रो लक्ष्मी भूषाल,
लक्ष्मी भूषाल, उहाँको र चाहिँ नानीको चाहिँ कस्तो स्वर पनि घरिघरि मिले मिले जस्तो पनि लाग्छ है।
हो र भने खुसी लाग्यो नि, खुसी लाग्यो नि मलाई।
हो त, घरिघरि मिले मिले जस्तो लाग्छ।
तर मान्छेले कोही कोहीले भन्छन् पनि, होइन तपाईँ त्यो हरिशरण भन्ने आमा होइन त भन्छन्।
हो
होइन बा, मेरो त साथी हो, साथी हो पनि साथी हो।
ए साथी हो, ए ल त साथी साथीको झन् मिल्यो। ए भनेपछि ठ्याक्क लगाएर चाहिँ अब फिल्म त्यसरी सुरु गर्नुभयो भनिसकेपछि अब अहिलेसम्म कतिवटा 100वटा त खेल्नुभयो होला फिल्म कि बढी भयो?
सयवटा चाहिँ अलिक पुगेको छैनन्, भए त्यस्तै 6 दर्जन जति चाहिँ भए फिल्म चाहिँ, मुभी चाहिँ त्यति भयो।
अँ 6 12 छक्का 72 फिल्म
अब सिरियल त कति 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 अब कति आफैलाई थाहा छैन।
आफूलाई थाहा छैन है।
पहिला हाम्रो दिनेश डिसी सरले चाहिँ नि यो के अरे टक्का टुक्का गर्नुभएको थियो नि,
अँ हो, ऊ बेला 50 सालतिर
दमन जितु, दमन जितु गिरी, हाम्रो के अरे दिपक गिरी, यी सबै हाम्रो टोटलै टिम थियो।
दिपक ए भनेपछि त्यो बेला त अब या त्यति बेला भएपछि त त्यति बेला कुरो पो चाहिँ सोध्न मन लाग्यो त।
लौ न सोधौँ न।
दिपक ती दिपकहरू कस्ता थिए त्यति बेला? दिपक जितुको यसो भन्नु कस्तो लुरे परेका थिए होला नि त्यति बेला त झन्।
होइन, अब उहाँहरू हो त पातलो पातलो भर्खरका लोरे लोरे थिए।
अँ
अब सबै अब मेरै छोराहरू, अब त्यो फिस्टे आमा, अब हाम्रो दिपक गिरीको आमा यस्तै यस्तै बनेर म चाहिँ त्यो सङ्गालोमा के अरे पहिला ट्वाकाटुक्क सङ्गालो काउगोदीसम्म गरेर अनि मैले छोडेँ।
अँ
अनि म फिल्मतिर लागेँ।
ए अँ
अब त्यति बेलादेखिको कुरो हो है।
हो त, त्यही भएर अनि के भन्थे त त्यति बेला चाहिँ अब चाहिँ जितु नेपालहरू आउँदाखेरि चाहिँ सुरु सुरुमा?
भन्न त के भन्नु र, अब खास अब पहिला कस्तो थियो भने अब भन्न त यसै त नमिल्ने हो है।
अँ
त्यति बेला आफ्नै खर्च गरेर हिँड्न पर्ने, त्यति बेला अलिकति रहर पनि आफूलाई, त्यति बेला आफ्नै खर्च गरेर हिँड्न पर्ने, आफ्नै खर्च गरेर खान पर्ने, उही जाने त्यहाँ अलिकति रमाइलो त्यो दिउँसो अलिकति सुटिङ गर्ने, आफ्नै खर्च गर्यो आयो, काम चाहिँ त्यही थियो।
अँ हो, कलाकारलाई चाहिँ
कति राम्रो जिन्दगी।
हो त
तर जे होस् त्यो सम्झिँदाखेरि आजको ऊ सम्झिँदा त्यो पनि खुसी लाग्छ।
होइन, त्यो त खुसी हुने मान्छेलाई आफूलाई त्योमा रुचि भएपछि त अब त्यस्तै हो नि त। अनि के भन्छ अब यो अहिले पछिल्लो समयमा आएर चाहिँ झन् यो छक्का पन्जा खेल्न थालेपछि चाहिँ यो होइन त तपाईँलाई अझै धेरैले चाहिँ अझै काली बुढी भनेर त फिल्ममा के नाम होइन त त्यो फिल्ममा चाहिँ
हो। अब
त्यो नाम भनेपछि मान्छेले ट्वाक्कै यसो यो उपनामले चिन्ने भयो के,
छक्का पन्जाले चाहिँ कालीबुढी भनेर चिनायो
चिना चाहिँ
है। अब पहिला सिरियलहरूमा हाम्रो झिल्के कान्छामा हाम्रो रबिन खड्काको आमा बनाएको थिएँ, त्यति बेला अलिकति चर्चामा आएको थिएँ म झिल्के कान्छा सिरियलबाट। अब त्यहाँबाट फेरि हरायो।
हो
अब हामी यसो के हजुर, अब हामी कसो भने अलिकति च्याप्लुस गर्न पनि जानिँदैन, अर्का चाकरी गर्न पनि मन लाग्दैन। अब कसैले सम्झेर यो पुरानो मान्छे हो भनेर बोलाइहाल्नु भयो भने नाइ भनिँदैन, नत्र भने अब गरिँदैन। त्यही भएर अलिकति हामी ओझेलमै बसेका
होइन। ओजेला भनेर चाहिँ अरूले अब अरूको नजरमा ओजेला भयो नि, दर्शकको नजरमा चाहिँ एकदम चाहिँ तपाईँलाई प्रिय कलाकार मान्छन् नि त।
त्यो चाहिँ छ। तर मलाई त्यही खुसी, मलाई धन सम्पत्ति केही चाहिँदैन, दर्शकको माया पाएको छु। हे प्रभु भगवान्, यस्तै मरुन्जेलसम्म दर्शकको माया यसरी पाऊँ, कस्तो आनन्द लागिरहेछ भने अब मलाई धन सम्पत्ति केही चाहिँदैन।
त्यसो मेरो नाममा पास गरिदिनु नि त।
त्यसो त दुईवटा छोरा छन् नि त हजुर।
ए जिस्केको बाटो हिँड्दाखेरि चाहिँ कतिको अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ मान्छेले त?
बाटा हिँड्दा अहिले अप्ठ्यारो हुन्छ। अब पहिला त जे जस्तो गरेर हिँड्दा पनि हुन्थ्यो, अब अहिले ए ऊ कालीबुढी गयो, ऊ ए कालीबुढी कालीबुढी भन्छन्, ऊ माग्ने आमा माग्ने आमा भन्छन् है।
अँ
अहिले त लो मासु आयो मासु आयो भन्न थालिसके फेरि।
ए अँ देखेँ कि मासु आयो मासु।
मासु आयो, जहाँ पनि मासु आयो है। फेसबुकमा जसले नि आयो आयो मासु आयो भन्छन्। ल हेर्नुहोस् त,
या हाम्रो या क्यामेराम्यान बाबुको पनि एउटा प्रश्न छ कि भनिदिँदा हुन्छ, सोद्धा हुन्छ बाबुलाई।
लौ न हजुर, लौ न हजुर,
या त्यो मासु आयो भन्ने डाइले गरेँ कि
मासु आयो मासु।
ए
अहिले त फेसबुकमा पनि मासु, जता गयो मासु, बाहिर निस्क्यो नि मासु, उता पनि मासु।
अनि घर हुनुहुन्छ हुनुहुन्न सासु?
सासु हुनुहुन्न, पहिला हुनुहुन्थ्यो।
ए पहिला हुनुहुन्थ्यो होइन? त्यो आफूले फेरि भेज हो कि फेरि मासु नखाने हो कि के हो?
होइन होइन, खाने हो।
ए खानु।
अब
यो छक्का पन्जा सुटिङको एउटा रमाइलो क्षण बताउनुहोस् न त, त्यहाँ जाँदाखेरिको त्यो त्यत्रो भोज खाँदाखेरिको चाहिँ।
रमाइलो छ, रमाइलो छ है। रमाइलो त छक्का पन्जामा जहिले पनि रमाइलै हुन्छ।
हो
अब
यसो सम्झिँदा के त्यो भोज भतेर भनेर त्यो भोजको दिन कस्तो थियो, कहाँ हो सुटिङ गरे, कति टाइम ल्याएको थियो त्यो?
भोजको दिनमा त बबाल थियो नि हो, आमामामा कति थिए मान्छे, ग्रुप कति थिए कति थिए। अब त्यहाँ कोहीले खाना यता खाना मागिरहेका छन्, कोहीले मासु मागिरहेका छन्, कोहीले के। अब हाम्रो के अरे टेक त एक दुई टेक त खाइन्छ नि, सुटिङ गर्दा गर्दा एक टेक खाइन्छ। अब हाम्रो उसलाई मासु हाल्दा हाल्दा यत्रो थुप्रो भइसक्यो क्या, हाँस छुटेर।
कसलाई? ए किरण केसीलाई? ए पहिला खायो टेकमा?
अब खायो टेकमा होइन, अब जुठो भइहाल्यो। मासु हाल्दा हाल्दा आफैलाई चाहिँ नि उलाएको के त्यति। अब रमाइलो त हो, मान्छे रमाइलो जे होस्। यो सुटिङमा हेर्दाखेरि पनि रमाइलो चाहिँ धेरै रमाइलो हुन्छ।
अब त्यो छक्का पन्जाको त बेग्लै रमाइलो भइहाल्यो हो नि त। अब जय बोलो सुटिङ गरेर चाहिँ कहाँ जानुभयो त?
हजुर, जय बोलेको हामी यो के अरे झापामा, सबै झापामा, झापा, इलाम, सालघारी, सन्चरे, त्यहाँ पनि एकदम रमाइलो। अब बस्ने व्यवस्थाहरू पनि सबै राम्रो थियो, उहाँ पनि धेरै राम्रो।
अनि फिल्म छक्का पन्जा हेर्नुभयो कि हेर्नु भएन?
छक्का पन्जा चाहिँ हेरेको छैन है, अब हेर्न जाने सन्चो नभएर नगएको नि।
या बा ए जय भोले चाहिँ हेर्नु भएछ फेरि।
जय बोले चाहिँ हेरेँ। अब छोरीहरूको अब बेलुका छोरीहरूको नि आफ्नै बिजनेस छ, पसलहरू छन्। अनि बेलुका चाहिँ उनीहरूको कामसाम सकेपछि अनि बेलुका नाइटमा जाने।
हो त यो चाहिँ हो भनेपछि त अब चाहिँ त्यहाँ जाँदाखेरि त अब हुन त यसो हुन्छ कि परिवारै मिलेर जाने भनेर सोध्नु भयो होला, त्यही भएर ढिलो भएको नि त।
अब आज भोलि जाने हो, जाने परिवार मिलेर जाने नि, नत्र त उनीहरूले बोलाइरहेका छन् नि कहिले आउने भन्छन्, अब एक्लै त कहाँ जाने, नजाने, त्यही भएर।
ए ल भनेपछि त यो छक्का पन्जा टिमसँग त कतिवटा फिल्ममा पो काम गर्नुभयो त? पहिला काम गर्नु
अहिले 5 वटा भइसक्यो
पहिला उमान थियो त्यो 6 1 6 भन्नेमा कहाँनिर थियो?
छ नि त, 6 1 6 होइन, वडा नम्बर 6मा, वडा नम्बर 6 के अरे 1 2 3 अनि
वडा नम्बर 6 मा। त्यसपछि छक्का पन्जा। सन्चो पनि भएको छैन। सुटिङमा चाहिँ अब यो जस्तै एउटा चाहिँ अलिकति एउटा उमेर चाहिँ भएको चाहिँ एउटा अलिकति चाहिँ भनौँ न चाहिँ युवाभन्दा पनि एउटा चाहिँ वृद्ध उमेरतिर लागिसकेको चाहिँ ढल्किसकेको मान्छेहरूलाई चाहिँ कतिको सुविधाका साथ उहाँ सुटिङमा बसाउनु बस्ने ठाउँ हुन्छ?
होइन एक हुन्छ हुन्छ एकदम। हामीलाई चाहिँ एउटा त्यहाँ अलि बुढाबुढी भनेर एकदम सम्मान आदर हुन्छ। किनभने अब यही छक्का पन्जा वानमै हो क्यारे, गाउँमा अब त्यो पनौतीमा, अब गाउँमा त होटल छैन, अब गाउँमा घरमा बस्ने त हो नि, घरमा बस्ने अब एउटा ऊ छ, पलङ छ, सिरडहना छन्।
छैन छैन।
अब हाम्रो दिपाश्री बहिनीले चाहिँ ओहो हाम्रो वरिष्ठ दिदीलाई चाहिँ यहाँ पलङमा सुताउनुपर्छ, हामीहरू चाहिँ यहाँ सुत्ने ल ओछ्यान ला। एउटा हामीलाई के भने एउटा मान इज्जत पनि हो, अर्को कुरो चिसोबाट जोगाउने पनि हो।
ए भनेपछि उहाँ डाइरेक्टर अरू चाहिँ भुइँमा सुत्नुभयो?
होइन, अब हाम्रो जमाना दिपाश्री, हाम्रो प्रियङ्का सबै छन्, महिला जति एउटैमा।
ए
अनि सब मजाले चाहिँ नि ओछ्यान लाएर अब मलाई चाहिँ उसमा सुताए, उहीँ एउटै उसमा एउटै रुम
हिरोनीहरूले चाहिँ यस्ता सुत्दिनँ भन्दैन नि त्यस्तो?
होइन। जस्तो पऱ्यो हाम्रो अब कस्तो पनि कलाकारहरूको त यस्तो उस्तो भन्ने नै हुँदैन। अब कहिले हामी कस्तो राम्रो ठाउँमा पनि बस्छौँ, कहिले कस्तोमा, त्यो भन्नै मिल्दैन क्या।
यो भनेपछि तपाईँ त कलाकार त 44-45 भनेपछि त अलिकति उमेर भइसकेपछि नै बिहे भइसकेपछि नै सुरु गर्नुभयो।
हजुर, बिहे भइसकेपछि बच्चा पनि भइसकेको थियो।
ए त्योभन्दा पहिला इन्ट्रेस्ट लागेको थिएन?
इन्ट्रेस्ट लागेको थिएन भन्दाखेरि अब यो फिल्म क्षेत्रमा मलाई थाहा नै थिएन नि।
ए कताहरू जन्म भएको?
यही कलङ्की स्टार।
ए पहाड घरै कलङ्की।
हजुर।
रमाइलो कुरो के
तर कस्तो भने अब फिल्म क्षेत्रमा यसरी जानुपर्छ, यसरी गर्नुपर्छ, फिल्म क्षेत्रमा लाग्नुपर्छ भन्ने नै थाहा थिएन। अब के थाहा थियो र।
भनेपछि धेरै जसो शारदा गिरी अब अर्को हाम्रो हुनुहुन्छ लक्ष्मी गिरी।
लक्ष्मी गिरी
लक्ष्मी गिरी पनि बिहे भइसकेपछि पछि नै चाहिँ कलाकारितामा लाग्नुभयो होइन त?
हो। हजुर हजुर।
मैले गफ गरेको छु नि त एकचोटि, उहाँले त कुकुरको आवाज निकाल्ने, के को आवाज निकाल्ने सबै जानेको।
ए हो। अँ
हजुरले निकाल्नुहुन्छ कि त्यस्तो आवाज?
मलाई त आउँदैन त्यस्तो आफ्नै।
ए आफ्नै आवाज मात्रै। ठिक छ, उहाँले त धेरै जाने रमाइलो। जहाँदेखि नै चाहिँ मलाई चाहिँ एकदम चाहिँ झ्याप्प बोलाएर बाजे भनेर चाहिँ एकदम कडा तरिकाले बोल्ने
अँ होइन, उहाँ पनि मजाको हुनुहुन्छ मान्छे, एकदम राम्रो, एकदम राम्रो के, पेटा पाप छैन।
मान्छे त धेरै रमाइलो हुनुहुँदो रहेछ। उहाँ
त्यो उसलाई पनि पटक पटक बोलिहाल्ने भनिहाल्ने मना आएको कुरा, पेटा पाप छैन फेरि।
सुटिङमा भेट भयो कि भएन? भयो होला।
ए किन नहुने, हामी त कतिवटामा सँगै गरेको छ नि।
तपाईँ दुईजना?
अब यो जय बलेमा पनि सँगै हो नि।
ए हो त, हो त।
अनि हाम्रो यो पहिला पहिला देवी सिरियलमा सँगै देवी
ए देवी, ए देवीमा के भनेर खेल्नुभयो त?
लौ न, देवीमा उसको देवीको काकी भनेर गरेँ।
अँ
तराईको त्यो के अरे के एउटा त्यो धनियाँको कि कसको काकी भनेर खेलेँ।
अँ
यहाँ श्रीराम पण्डितलाई त्यो बालखा छोरी बिहा गरेर दिने त्यो बनेर गोदावरीमा देवीको काकी भनेर कति गरेँ कति गरेँ नि।
कति?
चेतनामा पूर्णिमा आमा।
ए अब त चाहिँ तपाईँले त यति धेरै खेल्नुभयो, यति नेपाली फिल्म क्षेत्रमा लाग्नुभएको छ, तपाईँहरू जस्तो कलाकारहरू चाहिँ अझै जन्मनु पर्छ जस्तो लाग्छ कि। अनि बल्ल चाहिँ राम्रो हुँदै जान्छ, राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने होइन त।
हजुर
यो कुरो अब आज एकदम गफ गर्न पाइयो चाहिँ एकछिन भए पनि होइन त, धेरै खुसी लाग्छ होइन त। अब अलिकति चाहिँ दुई चारवटा कुरा चाहिँ कतिले चाहिँ फिल्म चाहिँ खेल्ने अनि चाहिँ यो दिन चाहिँ लोभ गरेर नदिने अनि फोन नउठाउने त्यस्तो पनि गर्छन् होला कतिले त, कि पऱ्यो छैन तपाईँलाई?
त्यो कति त हुन्छ, कति हुन्छन् हुन्छ। तर अहिले यो जुन भनौँ बरु पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ मलाई त्यस्तो परेको छैन है।
अँ अँ
अहिले चाहिँ एकदम पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ। अहिले चाहिँ त्यस्तो परेको छैन। अहिले पहिला पहिला त कति पहिला पहिला भरे आज दिदी आज सकियो, यसरी बाँड्दा बाँड्दै सक्यो, भोलि हजुर घर चिया खान उहीँ आउँछु, उहीँ टक्राउँछु आइदिन्छु भन्ने पनि कति भए है।
अँ ए अँ चिया खान उल्टै आउने।
अँ आउने।
अँ
अब त्यस्तो अब नाम त किन ल्याउँ, नाम नल्याउँ, मान्छे बदनाम किन गरौँ, तर तिनीहरूको मनमा नि सुन्दाखेरि त पर्ला।
नाम नलिउँ हो, पर्छ पर्छ
तर त्यसरी खानु चाहिँ त राम्रो पनि होइन।
हो
त्यो मान्छेले अहिले खाएँ दिइनँ भनेर त्यो राम्रो होइन। तर भन्न त यस्तालाई त यो उसमा भन्न पनि पर्ने हो, तर नभनौँ एकचोटिलाई
हो, नभनौँ एकचोटिलाई नभनौँ।
है।
अब मैले पनि यो चाहिँ यहाँ मैले निर्माताहरू यो पैसा खाने निर्माता यिनीहरू आउँछन् नि, मैले यहाँ गफ गर्न आउँदा खानुभएको चाहिँ छैन, नढाँटिकन भन्नुहोस्, पारिश्रमिक सबैको दिनुभएको छ भनेर मन थर्काइदिन्छु नि त सबैलाई, प्रत्येकलाई।
यो यस्तो चाहिँ नगरून्, होइन, यस्तो चाहिँ कसैलाई पनि नगरून्। तर अहिलेको मान्छेहरूले चाहिँ नि धेरै थोरै जे जति पहिल्यै भन्छन् दिन्छन्, एकदम राम्रो। अहिलेको चाहिँ प्रविधि एकदम राम्रो छ र हाम्रो नेपाली फिल्म अहिले राम्रो चाहिँ नि उन्नति पनि भइरहेछ, राम्रो माथि बढ्दै गइरहेछ।
आहा एकदम राम्रो
अब सम्पूर्ण दर्शकहरूले माया पनि दिइरहनु भएको छ। यस्तै गरी सम्पूर्ण फिल्म अहिले बन्दै गरेको फिल्म, बनिराखेको फिल्म यस्तै माया पाइराखोस्। हाम्रो जनताहरूले हिन्दी फिल्म हेर्नै नखोजोस्, यो बढ्दै जाओस्।
हो।
सबैको अब जे जति पाउनु छ उनीहरूको दिएर उनीहरूको पनि चित्त बुझोस्, उनीहरूको सराप नलागोस्, यही भन्न चाहन्छु। अब के भन्ने?
आहा ल एकदम ठिक छ, गफ गर्न पाइयो, खुसी लाग्यो हो नि त, फेरि फेरि भेटौँला। ल एकदम फेरि पनि चाहिँ तिहारको शुभकामना दिँदै चाहिँ हामी अब चाहिँ यो बन्द गर्नुपर्छ क्यामेरा।
ए ल, हजुरलाई पनि मुरी मुरी एकदम मङ्गलमय शुभकामना।
शुभकामना।
ल हजुरहरूलाई पनि हाम्रो दर्शकहरू सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै म हजुरहरूसँग बिदा हुन्छु। नमस्कार।
ल हेर्नुभयो नि त, तर म निदाएर चाहिँ ठुलो गल्ती गरेछु नि त, पाहुना बोलाउने आफू चाहिँ घुर घुर निदाएर अझै ढाँटेर चाहिँ अझै रातभरि सुतिएन अरे, के गर्नु सुत्ने हो, रातभरि नि घुरी आयो फेरि होइन त। यस्तै छ। त्यस कारणले गर्दाखेरि कतिपय नेपाली फिल्महरूमा पनि के हुन्छ भन्दाखेरि सुटिङको लागि 3 बजे आउने भन्ने हुन्छ, 3 घन्टा कुराउँछन्, 4 घन्टा कुराउँछन्, कहिलेकाहीँ त बिहानै 7 बजे टेको भन्दो रहेछन्। अनि त्यसपछि बिचरा चाहिँ बस्यो छ कुर्यो छ एकछिन आओ, कुर्यो छ एकछिन पछि हो, कुर्यो छ एकछिन पछि हो भन्दा भन्दै त्यत्तिकै सकिँदो रहेछ। जे भए पनि आजको फिल्मी किरो चाहिँ रमाइलो मान्नुभयो होला अन्त। तिहारको पनि चाहिँ अब अघि पनि दिए शुभकामना अन्त।
अब अहिले पनि तपाईँहरू धेरै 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 शुभकामना छ तपाईँहरूलाई चाहिँ। लौ त आजलाई फिल्मी किरोबाट बिदा माग।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो।